जति पनि हाम्रो यो समस्या मानव शरीरमा जति मानसिक होस् या शारीरिक होस्, त्यो सबै समस्या जन्मिनुको मूल पछाडिको एउटा रिजन हुन्छ। हामीलाई अडाउनको लागि, हामीलाई टिकाउनको लागि, हामी हाम्रो शरीरलाई, मस्तिष्कलाई ऊर्जावान र शक्तिवान बनाउनको लागि सबैभन्दा प्रमुख भूमिका कसैको छ भने त्यो हो ऊर्जाको भूमिका। र त्यो ऊर्जा चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस्, तपाईसँग कनेक्सन हुन्छ। र पोजिटिभ ऊर्जा कनेक्सन भयो भने तपाईँको मन शान्त, आनन्द, स्वास्थ्यप्रति मात्रै होइन, परिवारप्रति मात्रै होइन, भविष्यप्रतिसम्म त्यसको असर देखिन्छ। र यदि खराब ऊर्जा आकर्षण गर्नुभएको छ भने तपाईँको पहिला मन बिग्रिन्छ, शरीर बिग्रिन्छ, अनि तपाईँको कारणले अरूलाई बिगार्छ र त्यसको कारणले समाज बिग्रिन्छ। र तपाईँ जहाँ जानुहुन्छ त्यहीँ चिन्ता, फ्रस्ट्रेसन, एग्रेसिभ मात्रै तपाईँको स्वभाव जन्मिन थाल्छ। अब यो सबै खेल के हो? एक ऊर्जाको कारणले जन्मिने गर्छ र यो ऊर्जाकै कारणले हाम्रो यो अस्तित्व चलेको छ, सारा ब्रह्माण्ड चलेको छ। र त्यो ऊर्जा आज म कुरा गर्दैछु, जुन ऊर्जाले यो ब्रह्माण्डलाई चलाएको छ, जुन ऊर्जाले सारा सृष्टि चलेको छ र जुन ऊर्जाको कारण आज तपाईँको शरीर पनि चलेको छ, त्यो सब ऊर्जा के हो? एक हो। र त्यो ऊर्जालाई अलिकति म साइन्टिफिक रूपबाट क्लियर गराउँदै र त्यसपछि हामी सरल बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला एउटा वैज्ञानिकको याद आयो मलाई, अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनको एउटा विशेष सूत्र छ, सबैलाई थाहा पनि हुन सक्छ। अल्बर्ट आइन्स्टाइनको सबैभन्दा प्रमुख सूत्र के हो? E equal to mc square। यो E equal to mc square को विशेष रोचक नै आज मेरो यो प्रवचनमा सम्बन्धित छ। आइन्स्टाइनले के भन्दै थिए भने E मतलब energy equal to mc square, mass light of velocity। Mass अथवा एनर्जी, कुनै पनि वस्तु अथवा ऊर्जा आखिरीमा इक्वल टु बराबरै हुन्। आज कुनै ऊर्जा छ, त्यही ऊर्जा भोलि कुनै वस्तु बन्छ, कुनै वस्तु छ पछि त्यो विलिन भएर फेरि ऊर्जा बन्छ। यी दुईटा यसरी चलिरहेका हुन्छन्। जस्तै इक्जाम्पल, तपाईँ जमिनमा मकै लगाउनुहुन्छ, त्यो मकै भित्र लुकेको ऊर्जा सिङ्गो बोट हुन्छ, त्यहाँभित्रको झुस हुन्छ, त्यहाँ सयौं गेडाहरू दानाहरू पनि जन्मिएका हुन्छन्, तर त्यो ऊर्जा लुकेर बसेको छ, त्यो नै हो एनर्जी। र त्यो ऊर्जा जब मास वस्तु देखिन थाल्छ, त्यसपछि हामीले दृश्य देख्न थाल्छौँ। त्यो थाहा पाएको कारणले हामीलाई चमत्कार लाग्दैन, तर थाहा नभएका यस्तै ऊर्जाबाट मास वस्तु र वस्तुबाट ऊर्जा बन्ने प्रक्रिया जुन हामीलाई थाहा हुँदैन, हाम्रो मनस्पट्टले सम्झन सक्दैन, ती कुरा हामीलाई चमत्कार लाग्ने गर्छन्। र आज यो समाजमा चमत्कार पनि धेरै छ। र आज प्रकृतिले गरेको चमत्कारको बारेमा कुरा गर्दैछु मैले। यो प्रकृतिले गरेको चमत्कारको कारण एक हो यो मानव शरीर। यो प्रकृतिमा सबैभन्दा पछाडि फर्केर हेरौँ, पृथ्वीको संरचना कति भयो? तपाईँ बिग ब्याङ थ्योरी अनुसार, लेनेस्ट्रीको थ्योरी अनुसार तपाईँ जानुभयो भने साइन्टिफिक रूपबाट त्यहाँ उनीहरूको भनाइ करोडौँ वर्ष कति समयपछि यो पृथ्वीको संरचना भएछ, त्यसको करोडौँ वर्षपछि ब्रह्माण्डको बिग ब्याङ भएको छ। त्यो सबैभन्दा अन्तिम क्षणमा गयो भने त्यहाँ एउटा ऊर्जाको मात्रै अवस्था हामीले पाउँछौँ पढ्दै जाँदा पनि विज्ञानसम्म। र त्यो समय परिवर्तित धेरै लाखौँ करोडौँ वर्षपछि आज एउटा पृथ्वी भइदियो। पृथ्वी हुँदाखेरि के थियो? त्यहाँ मान्छे थिए? थिएनन्। त्यहाँ के थियो? जमिन थियो। अझ जमिन पनि थिएन, पहिला बरफको डल्लो थियो भनिन्छ। त्यो पछि चिसिँदै चिसिँदै त्यो धेरै समयपछि अनि बल्ल यो जल बन्यो, पृथ्वी बन्यो। विभिन्न समय पार गरेपछि अनि बल्ल त्यहाँ एककोशीय जीवहरू उत्पादित हुन थाले। त्यसको विभिन्न कालखण्डको चक्र चल्दै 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 तपाईँ डार्विनको सिद्धान्त पढ्नुहोस्, अब त्यहाँ डार्विनमा आउनुहोस्।
अब त्यसपछि तपाईको त्यो चक्र चल्दै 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 त्यो एउटा पहिला केही पनि नभएको रातो डल्लो, बाघको डल्लो बन्यो। त्यसपछि आएर विभिन्न कालखण्डपछि माटो जमिनहरू सबै बने। त्यसपछि त्यो माटो जमिन पानी हावा ती पञ्च तत्त्वहरू विकसित हुँदा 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 लाखौँ करोडौँ वर्षपछि आज आएर यसरी टिकटकमा हात हल्ला हल्लै उफ्रिने एउटा मान्छेको रूपमा परिणत भइदियो। आखिरीमा हो चाहिँ के? त्यही माटो हो। आखिरीमा त्यही पानी थियो। त्यो पानी, त्यो माटो पनि समय परिस्थिति बदलिँदै जाँदा आज आएर यति बुद्धिमान व्यक्ति, आज आएर यति चमत्कार किसिमका विकास गर्न सक्ने यी किरा फट्याङ्ग्राहरूको अस्तित्वहरूबाट विकास हुँदै हुँदै आज यो मानव चोला बनिएको छ। यसको मतलब यसको जग भनेको त त्यो अन्तिम अन्ततोगत्वा गरेर त्यो ऊर्जै थियो नि। त्यही ऊर्जासँगको परिस्थिति जब यो प्रकृति बन्यो, त्यो प्रकृतिमा माटो, हावा, पानी जति पनि यस्ता पञ्च महाभूत तत्त्वहरू छन्, यी सबै जल, आकाश, वायु, पृथ्वी, अग्नि, यी सबै पञ्चमहाभूत तत्त्वहरूको त्यसको संयोगबाट जन्मेको किरा हो यो। जस्तै कुनै ठाउँमा हेर्नुहोस् न, ओसिलो भएको ठाउँमा ओसिलो प्रवृत्तिका किराहरू हुन्छन्, गर्मी भएको ठाउँमा हेर्नुहोस् गर्मी प्रवृत्तिमा उत्पादन हुने त्यही प्रकृति अनुसारको किरा पठ्याङ्ग्राहरू हुन्छन् हो। त्यस्तै यो पृथ्वी पनि यस्तो प्रकृतिले बनेको छ, त्यो मानव रूपी किरा डेभलप हुने त्यो वातावरण निर्मित भयो र यो जन्म। यसको मतलब त्यो प्रकृति रूपी ऊर्जाको कुरा गर्दैछु र यो सँगको कनेक्सन गर्दैछु। त्यो क्षण हुँदा बित्तिकै तपाईँको शरीरमा रोग लागिहाल्छ के, त्यस कारणले। त्यही भएर डाक्टरले भिटामिन डी कमी भयो भने घाममा बस्नुहोस् भन्ने कारण त्यो हो। किन? तपाईँको घामसँगको कनेक्सन छ तपाईँको शरीरमा, किन पानीसँगको कनेक्सन छ तपाईँको शरीरमा, किन हावासँगको कनेक्सन छ। तपाईँ कोठाभित्र ड्यामडुम ढोका लाएर ट्याकटुपसँग एकदमै 2-4 दिन बस्नुहोस्, तपाईँलाई अनेक किसिमका रोग जन्मिन थाल्छ। किन हो भने तपाईँ खुल्ला आकाश, पानी, हावा सबै विभिन्न पञ्चमहाभूत तत्त्व जति पनि छ प्रकृतिको ऊर्जा, त्यसको कनेक्सनद्वारा जिरहेको यो शरीर हो। र त्यो ऊर्जाको कनेक्सन यो शरीरमा छ र यो शरीरभित्र अथाह ब्रह्माण्डभरि नै भएको जति पनि त्यसमा भएका ऊर्जाहरूका द्वारहरू छन्, ती सबै द्वारहरूको उद्गम बिन्दु भएर यो शरीरको संरचना भएको छ। साइन्टिफिक रिसर्च गर्दैछु मैले र त्यही कुरा हाम्रो शास्त्रहरूमा पनि पाइन्छ। हामीले यसलाई खोज्दै गयौँ भने अब यदि मैले मेरो यो शरीरलाई एकदम आनन्द, शान्ति, सुख, निरोगी राख्ने हो भने मैले के गर्नुपर्छ? एक उपाय गर्नुपर्छ। कमसेकम यो ऊर्जाको विज्ञान जान्नुपर्छ कि अरू केही नजाने पनि। र ऊर्जा, तपाई बसेको प्रकृतिको ऊर्जालाई तपाईले असली बनाउन सक्नुपर्छ। जुन रूपमा तपाईले जस्तो प्रकृतिको ऊर्जा बनाउन सक्नुहुन्छ, तपाईको विकास त्यही अनुसार हुन्छ। जस्तै मैले अघि इक्जाम्पल दिएको थिएँ, गर्मी मौसममा गर्मी अनुसारमै निक्लिने किराहरूको जन्म हुन्छ, जाडोमा जाडो अनुसारकै किराहरूको डेभलप हुन्छ। त्यस्तै यो पृथ्वीमा त्यस्ता प्रवृत्तिको मान्छेहरू जन्मे। तपाईँ याद गर्नुहोस्, विदेशमा गोरे अमेरिकनहरू गोरे हुन्छन् भन्छ र हामीले भन्छौँ नि गोरे गोरे भन्दै, तराईमा बस्नेहरू कोही काले भन्छन्, कोही ठाउँ अनुसार, प्रदेश अनुसार, ठाउँ अनुसार हरेक मान्छेको रङ्ग वर्णहरू फरक फरक हुन सक्छ, स्वभाव पनि फरक हुन्छ र विचारहरू पनि फरक हुन्छ। तपाईँले के खानुहुन्छ, कस्तो परिस्थितिमा रहनुहुन्छ, तपाईँको सर्कल कस्तो छ, तपाईँ कस्तो मौसममा बस्नुहुन्छ, त्यसको माइने पूर्ण रूपमा यो शरीरमा छ। त्यस कारणले त्यही ऊर्जाको कनेक्सनले तपाईँको शरीर बचेको छ र त्यही ऊर्जाको परिवर्तन अनुसार तपाईँ भित्रको परिवर्तन विकसित हुँदै जान्छ। अब तपाईँले सबैभन्दा तीक्ष्ण बुद्धि बनाउनको लागि, सबैभन्दा उत्कृष्ट विवेकशील बन्नको लागि के खानुपर्छ, के खाने हो, सबैभन्दा उत्कृष्ट आयु बनाउनको लागि के गर्ने हो, सबैभन्दा महानतम बौद्धिक लेभलको दार्शनिक बन्नको लागि के गर्ने हो भन्नको लागि अब तपाईँ छर्लङ्गै हुँदै जानुभएको छ। किन छर्लङ्गै हुँदै हुनुहुन्छ भने यहाँ ऊर्जासँग कनेक्सन, मेरो पर्यावरण, मेरो वातावरण जस्तो हुन्छ मेरो यो शरीर त्यही डेभलप हुँदो रहेछ। तपाईँ होइन म एकदम खतरा मान्छे हो, मलाई रक्सी खाएर कहाँ लाग्छ भनेर हुँदैन। तपाईँ रक्सी खानुहोस्, तपाईँलाई रक्सीले लागेरै छोड्छ।
तपाईँ म खतरा मान्छे, म गुलियो खाएर कहाँ लाग्छ र गुलियो मलाई हुँदैन भनेर हुँदैन। गुलियो खानुहोस्, गुलियो हुन्छ। शरीर के हो, जे खान्छ त्यहीको परिवर्तन देखाइदिन्छ, त्यही रिजल्ट निकाल्ने गर्छ। र यो शरीर चल्नको लागि हाम्रो प्रकृतिकबाट, तपाईँको वातावरणबाट तपाईँको शरीरको विचार, विवेक, बुद्धि सबै कुराहरूको निर्मित हुँदै जान्छ। र त्यही विवेक, बुद्धि, शरीरको ढाँचा बिग्रियो भने अनि तपाईँ बिस्तारै रोगी हुँदै जाने हो। अब ती कुराहरूको ब्यालेन्स मिल्दै गयो भने अनि हामीले भन्छौँ म निरोगी हुँ, म राम्रो हुँ, म कति आहा कति राम्रा मान्छेहरू, कति विचार महान भएका व्यक्तिहरू भन्दै सोध्छौँ। यो सबै निर्धारित लास्टमा गएर कहाँ रहेछ त? त्यही अघि मैले भनेको ऊर्जा। अब हामी प्रकृतिसँगको ऊर्जामा छौँ। अब तपाईँले शास्त्रहरू पढ्नुभयो भने बुद्धि श्रेष्ठ बनाउनको लागि के खाने, कस्तो भोजन खाने त्यहाँ वर्णन गरिएको छ, कस्तो ठाउँमा बस्ने, कस्तो व्यक्तिसँग संवाद गर्ने, कस्तो बोलीहरू बोल्ने, त्यो आधारद्वारा मस्तिष्क यसरी डेभलप हुन्छ भनेर शास्त्रहरूमा मजाले व्याख्या गरिएको छ। र साइन्सले पनि त्यही भन्छ, विज्ञानले पनि त्यही भन्छ। र आज हामी त्यही कुरालाई क्लियर बुझ्दैछौँ। त्यो विशेष ऊर्जाको कारणले, त्यो सूक्ष्म रूपको ऊर्जाको कारणले तपाईँलाई एकैचोटि असर झ्याप्पै गर्दैन, तर त्यसले तपाईँलाई असर गरिसकेपछि तपाईँलाई विघ्न रूपमा त्यसको पूर्ण रूपमा ठुलो असर देखिन्छ। जस्तै अब तपाईँको शरीरमा कुनै पनि एकदमै चिसो लाग्ने किसिमको तपाईँको शरीर छ, त्यस्तो वातावरणमा जानुभयो भने त्यो चिसो किसिमको ऊर्जाले तपाईँको शरीरमा सूक्ष्म रूपमा असर गर्छ, तपाईँलाई आक्छियो आउने, रोग आउने बनाइदिइहाल्छ। आखिर त्यहाँ तपाईँको वातावरण, शरीर म बलियो हुँ, म स्ट्रङ हुँ भने पनि यदि तपाईँ त्यस्तो ठाउँमा जानुभएको छ भने त्यो प्रवृत्तिको ऊर्जाले तपाईँलाई हान्छ हान्छ। यसको मतलब हामी ऊर्जासँग कनेक्सन छौँ। र तपाईँको शरीरबाट बनेको ऊर्जाले पनि, तपाईँको शरीरबाट बनेको ऊर्जाले पनि अरूलाई असर गर्ने र खराब पनि गर्ने गर्छ। एउटा रह्यो प्रकृतिसँगको कुरा, र प्रकृतिलाई मिलाउँदा हामी रोगी हुन्छौँ, निरोगी हुन्छौँ, मिल्दा बिग्रिँदा भन्ने कुरा त बुझ्यौँ। तर तपाईँ कस्तो तरिकाको आफूलाई डेभलप गर्नुभएछ र तपाईँको कारणले अरूलाई के फाइदा हुँदैछ पनि, यसमा पनि ऊर्जासँगको कनेक्सन हुन्छ। अब म यो घटनालाई जोड्दैछु। जस्तै इक्जाम्पल, मान्छेले भनेको सुन्छौँ नि, राम्रो ऊर्जा नराम्रो ऊर्जा, ठाउँ हुन्छ, व्यक्ति हुन्छ भनेर। राम्रो ठाउँ कस्तो हो त? जहाँ बढी प्रार्थना गरिन्छ, जहाँ नमस्कार गरिन्छ, जहाँ दुष्भाव गरिँदैन, जहाँ रिस गरिँदैन, जहाँ आक्रोश गरिँदैन, त्यहाँ तपाईँको शरीरबाट त्यस्ता किसिमको वेभहरू दौडिन्छन्। त्यो ठाउँमा त्यस्तै किसिमको वेभहरू फैलिन्छन्। त्यो ठाउँ के हुन्छ? आनन्द, जाँदा पनि आनन्द हुन्छ। र त्यस्तो ठाउँ इमेजिन गर्नुहोस् कहाँ हुन्छ? तपाईँको मन्दिर हुन्छ, मस्जिद हुन्छ, चर्चहरू, जति पनि आफ्ना आस्थाका केन्द्र छन्, त्यहाँ हरेक मान्छे जो जान्छ त्यसले नमन गर्छ एकदम दिल फुकाएर, त्यहाँ कुनै क्रिटिसाइज गर्दैन। र त्यहाँ के हुन्छ? एक प्रकारको गुड वेभ बग्छ। र त्यहाँ जो जान्छ अरू नेगेटिभ ऊर्जा भएको शरीरको मान्छे पनि त्यहाँ जाँदाखेरि त्यो ऊर्जामा पखालिन्छ, नुहाइन्छ र ऊ पनि फ्रेस भएर आउँछ। त्यही भएर मन्दिर जानुमा पनि यति धेरै विज्ञान लुकेको छ। र तपाईँ पूर्ण रूपमा शरीर आफ्नो ऊर्जालाई गुड तपाईँले बनाउन सक्नुभएको छ भने, प्रकृतिको ऊर्जा गुड भयो भने मान्छे स्वस्थ हुन्छ त हामीले बुझ्यौँ मोटामोटी रूपमा। प्रकृतिको ऊर्जा राम्रो भएको ठाउँमा बस्नुभयो भने तपाईँलाई रोग लाग्न सक्दैन, ज्वरो आउन सक्दैन, काँसी लाग्न सक्दैन, सबै कुरामा फिटनेस राख्न सक्छ भनेर हामीले प्रकृतिलाई त खोजी खोजी कहाँ राम्रो छ, कसरी पर्यावरणलाई राम्रो गराउने हामीले त्यही सिकेका छौँ नि त। तर मेरो यो शरीरको प्रकृति, अब म अर्को स्टेपमा झरेँ, शरीरको प्रकृतिमा आएँ। अघि ब्रह्माण्डको ऊर्जाको कुरा गरेको थिएँ, त्यसपछि पृथ्वी प्रकृतिको ऊर्जाको कुरा गरेँ। अब हामी हाम्रै शरीरको ऊर्जामा जोडिँदैछौँ र त्यहाँबाट हामी क्लियर हुँदै जान्छौँ। अब हाम्रो शरीरको ऊर्जा तपाईँ कस्तो स्वभावको, कस्तो प्रकृतिको हुनुहुन्छ त्यही अनुसारको ऊर्जा तपाईँको शरीरबाट बग्ने गर्छ र त्यो ऊर्जाको कनेक्सन तपाईँको वरिपरि प्रवाह हुने गर्छ। र यो ऊर्जाले सकारात्मक र नकारात्मक दुवै किसिममा तपाईँलाई देखाउँछ। यसले यो रियालिटी कुराको प्रमाणितकरण तरिकाले हामीले बुझ्नेछौँ। र यो एउटा घटनालाई कुनै पनि ठाउँमा घटना घटेको ठाउँमा होस् अथवा घटनेवाला घटना घट्नेवाला ठाउँमा होस्, सब खेल के को हुन्छ? ऊर्जाको हुन्छ। ऊर्जाको कारणले काम बन्ने पनि हुन्छ, काम बिग्रिने पनि हुन्छ।
ऊर्जाकै कारणले रोग लाग्ने र रोग नलाग्ने हुन्छ। अब त्यो चाहिँ बुझिसक्यौँ, ऊर्जाको कारणले रोग लाग्ने र नलाग्ने त अघि मैले इक्जाम्पल दिइसकेँ, तपाईँ त्यसमा चाहिँ अलि बुझिसक्नुभयो। अब काम बिग्रिन्छ त ऊर्जाको कारणले? ऊर्जाको कारणले एक्सिडेन्ट हुने, एक्सिडेन्ट नहुने त्यस्तो पनि हुन्छ त? के हो त यो विज्ञान? अब यसलाई त बुझ्नु पर्यो, यसको बारेमा के हो त असली कुरा हो भने मैले छर्लङ्ग आज बुझ्न पाउनुपर्छ भनेर तपाईँ जिज्ञासा बनाउनुहोस्, त्यो कुरा तपाईँको कानमा पुग्दैछ। आज हामी यसको विशेष गहिराइमा जाँदैछौँ। तपाईँको वेभ, तपाईँको ऊर्जाको तरङ्गले धेरै ठुलो असर गर्छ। तपाईँ सामान्य रूपमा तपाईँले ऊर्जाको महसुस तपाईँले नगरे पनि एउटा सामान्य पशुले पनि ऊर्जाको महसुस गरिदिन्छ, तर मान्छेले ऊर्जाको महसुस गर्ने, त्यो ऊर्जाको महसुस गर्ने आफ्नो यन्त्रलाई ध्वस्त बनाइसक्यो। तपाईँ याद गर्नुहोस्, बाटोमा कुनै एकदमै रिस, एकदमै नेगेटिभ विचारहरू मात्र आगो आई गर्ने, अथवा तनाव भएको भई गर्ने, अथवा तपाईँ एकदम उग्र रूप गर्ने, होसमा नरहने, एकदम फ्रस्ट्रेसन मात्रै आइराख्ने। हामी बाटोमा लखर लखर हिँड्ने मान्छेलाई के भन्छौँ? पागल भन्छौँ, हो। उसले के गरेको छ उसलाई पनि थाहा हुँदैन, बोरा बोकेको हुन्छ, घरि के हालेको हुन्छ, घरि के हालेको हुन्छ। त्यस्तो मान्छेलाई हामीले पागलको संज्ञा दिन्छौँ। यसको मतलब पागल हुनको लागि ऊ कन्सियसनेस गुमेको हुनु पर्यो, चेतना गुमेको हुनु पर्यो र उसलाई फुल्ली रूपमा उसलाई नेगेटिभ मात्रै एउटै थट्स के आएको छ। जस्तै बाटोमा हिँड्ने पागलहरू इङ्ग्लिस बोल्ने छन् भने फटाफट इङ्ग्लिस बोल्दै हिँड्छन्, कोही हाँसेका छन् भने हाँसे हाँसे गर्दै हिँड्छन्, कोही जे भेट्यो त्यही लागेका हुन्छन्। यसको मतलब उसलाई के गर्दैछ उसलाई थाहा हुँदैन, ऊ विघ्न छ, ऊ फ्रस्ट्रेसन छ, उसको नेगेटिभ ऊर्जा छ कि शरीरमा। त्यो नेगेटिभ ऊर्जा भएको तपाईँले थाहा पाउनुहोस् या नपाउनुहोस्, तर बाटोमा हिँड्ने कुकुरले थाहा पाइदिन्छ। त्यो नेगेटिभ ऊर्जा भएको तपाईँ याद गर्नुहोस्, तपाईँले थाहा पाउनुहोस् नपाउनुहोस्, त्यसको पछाडि कुकुरहरू भुक्दै हिँडेका हुन्छन्। किन भन्दा वेब कुनै पनि पशु पक्षीहरूले, कुनै पनि जनावरहरूले ऊर्जाको माध्यमद्वारा तपाईँको शरीरभित्र के बग्दैछ तपाईँको वेबबाट त्यसले अनुस्करण गर्ने हो। कुकुरको मात्र होइन, सर्पले पनि तपाईँ जति डराउनुहुन्छ नि, निडर भएर टक्क सर्पलाई प्रेम गर्नुहुन्छ भने तपाईँ आनन्दसँग सर्पसँग जानुहोस्, तपाईँलाई केही पनि गर्दैन। तपाईँ बुद्ध भगवानको स्टोरीमा पढ्नुभयो, मुभिजहरू हेर्नुभयो, बुद्धको त्रिपिटकहरू पढ्नुभयो भने त्यहाँ घटनाहरू साँपसँग पनि उहाँ ध्यान गर्दा गर्दै आएर घुमेको देखिन्छ र धेरै ध्यानी व्यक्तिहरूलाई ध्यान गरेकै ठाउँमा साँप बेरेको चित्रहरू बनाएको देखिन्छ, अथवा त्यस्तो घटना रियल देखेर पनि उनीहरूलाई सर्पले केही पनि नगरेको देखिन्छ। किन? किनभने उसको मन शान्त हुन्छ। अब मन शान्त भएको मान्छेको वेब अब उसलाई हान्छ के, वेबले उसलाई पनि लट्ठ बनाइदिन्छ। सर्पहरूलाई आवाजले र वेबले लट्ठ बनाएर सपेरोहरूले नचाउने गर्छन्। यसको मतलब उसको त्यो भित्रको शान्तको ऊर्जाको प्रभाव त्यो दुष्ट प्रवृत्ति भनिने साँप पनि हरेस खान जान्छ। दुष्ट प्रवृत्ति भनिने साँप पनि हरेस खान जान्छ यदि तपाईँमा त्यति मौनता र त्यति गहिरो शान्तिको लेभल छ भने। तर तपाईँ उग्र रूपको हुनुहुन्छ, तपाईँ एकदमै फ्रस्ट्रेसन हुनुहुन्छ भने तपाईँ हरेक ठाउँमा त्यस्ता सर्पहरू तपाईँ आडामा देख्दा बित्तिकै सर्प आफै यति उम्लिन्छ, यति उम्लेर तपाईँलाई देख्दा बित्तिकै तपाईँ तर्सिनुभन्दा पहिले सर्प उफ्रेर सर्पहरूले तपाईँलाई टोक्नु भनेको उसले आफ्नो ज्यान बचाउनको लागि टोक्ने हो। फाइट एन्ड फ्लाइट भन्ने हुन्छ उनीहरूको दिमागमा, कि फाइट गर्ने नत्र कि भाग्ने। अब तपाईँहरूलाई डाइरेक्ट भेट्दा बित्तिकै उसले अब मलाई आक्रमण गरेर आउनु भयो भनेपछि डस्न आउने हो र कि चाहिँ भाग्ने गर्छ, दुईटामा एउटा गर्छ। हरेक जनावरको नेचर त्यो हुन्छ। तसर्थ मैले यो कुरा किन जोड्दैछु भने यदि मेरो ऊर्जा राम्रो छ, यदि तपाईँको ऊर्जा राम्रो छ भने तपाईँको उपस्थितिमा पनि त्यो आनन्दको आभास अरूलाई फिलिङ हुन थाल्छ, शान्तिको आभास फिलिङ हुन थाल्छ, इन्जोइङको आभासहरू फिलिङ हुन थाल्छ, बसिरहँ जस्तो लाग्छ। तर तपाईँको ऊर्जा नै खराब छ भने तपाईँको उपस्थितिबाटै छटपटिपन, एकदमै विघ्नतापनहरू जन्मिन थाल्छ र त्यो ऊर्जाले त्यो मात्रै गराउने होइन। तपाईभित्र यदि अशान्ति छ, तपाईभित्र यदि एकदम छटपटी छ, तपाईभित्र एकदम अशान्त छ भने तपाईँको वरिपरि जे चिज बस्छ त्यो पनि अशान्त, रुग्ण, बेचैनी, फ्रस्ट्रेसन मात्रै हुन्छ। र त्यस्तो मान्छेले के समाजमा के देख्छ, यार जो मान्छे देखे पनि गतिलो एउटै मान्छे भेटिँदैन भन्छ, सब बकवास मात्रै मान्छे छ भन्ने देख्छ। अरे उही बकवास भएर सबैलाई बकवास उसले देखेको, किन? उसको उपस्थितिबाट सबै त्यस्तो देखिने गर्छ। वास्तवमा यहाँ कोही बकवास छैन, उसको आफ्नो विचार, आफ्नो तर्क, हरेक मान्छेका आफ्नो स्वभाव अनुसार जन्मिने हुन्। खराबै गर्छ भने पनि उसको स्वभाव हो। तपाईँको त्यो लेभलको ऊर्जा छ भने तपाईँले त्यसलाई बुझेर आफूले आफूलाई काम डाउन र आफ्नो त्यो अवस्थालाई स्थिर बनाउन सक्नुहुन्छ। तसर्थ श्रीमद् भागवत गीतामा त्यही भनिएको छ, त्यो हो महापुरुष, त्यो हो योगी अर्जुन, कृष्णले भन्नुहुन्छ, जो सुख दुःखमा पनि समभाव गर्छ। त्यो हो अर्जुन महायोगी जो मान र अपमानमा पनि समभाव गर्छ। त्यस्तो व्यक्ति मात्रै मोक्ष प्राप्त गर्न सक्छ। र कसैलाई त्यसलाई कुनै प्रति आसक्ति रहँदैन, कुनै प्रति एट्याचमेन्ट रहँदैन र ऊ स्थिरमा रहन्छ। त्यो मान्छे नै महान व्यक्ति हो। र त्यस्तो प्रवृत्तिमा जाने व्यक्तिमा त्यस्तो गहनताहरूको ऊर्जाहरू बगेको हुन्छ शरीरमा र त्यो ऊर्जाको प्रभावले धेरै ठुलो असर त्यस वरिपरि भएका मान्छेहरूमा देखा पर्न थाल्छ। मान्छेहरूमा मात्र होइन, हरेक समाज वरिपरि मान्छेहरूलाई मात्र होइन, त्यही समाजलाई पनि परिवर्तन गरिदिन थाल्छ उसले गर्दा। त्यस कारणले अब मैले यहाँ के कुरा जोड्दैछु भने, मेरो ऊर्जा यदि राम्रो छ भने म जहाँ जान्छु त्यहाँ राम्रो हुन्छ। यदि मेरो ऊर्जा खराब छ भने म जहाँ जान्छु त्यहाँ काम बिग्रिन थाल्छ। यसरी पनि बुझ्न मिल्छ। र अर्को कुरा कसरी बुझ्न मिल्छ भने, यदि तपाईँ ऊर्जालाई एकदम राम्रो गर्नुभएको छ, एकदम ऊर्जा ब्यालेन्स छ तपाईँको शरीरमा, एकदम अद्भुत पावरफुल शक्तिशाली ऊर्जा शरीरमा ग्रहण गर्ने त्यो कला जानेर ऊर्जावान शरीर बनाउनु भएको छ भने तपाईँ उपस्थित भएको ठाउँमा कुनै एक्सिडेन्ट हुँदैछ भने पनि त्यो एक्सिडेन्ट घट्नेवाला छैन। त्यो कुनै न कुनै रूपमा टर्न सक्छ, सानो भएर निम्तिन सक्छ, हुन सक्ला ठुलै नहुने हुने कुरा पनि सानो भएर निम्तिन सक्छ। र यही घटनाको प्रसङ्गमा मैले एउटा अहिले सम्झना गरेको कुरालाई जोड्दैछु। भारतमा जुन प्लेन क्र्यास भयो र त्यो प्लेन क्र्यासमा सबैभन्दा ठुलो मानवीय क्षति भयो र आर्थिक क्षति पनि भयो। र त्यो क्षतिमा त्यस्तो सबै कुरा राग भएको कुरामा एकजना मान्छे जुरुक्क उठेर सुई सुई हिँडेर आइदिन्छ, जिउँदै आइदिन्छ, केही पनि खासै चोट नलाइकन। र त्यो कुरालाई सबैले आफ्नो तर्क दिनु स्वाभाविक नै हो, तर मैले एकजना यस्तो विशेष व्यक्तिसँग यही कुरा आज जोड्दैछु। जुन विशेष व्यक्ति को थिए भन्दा त्यो घटनासँग खुलाउनको लागि यो ऊर्जासँगको सम्बन्धलाई जोडेर भन्ने व्यक्ति थिइन् भारतीय नागरिक, जुन उहाँलाई हामीले ब्लाइन्ड यो बाँधेर माथि चाहिँ पट्टी बाँधेर उहाँले चाहिँ हात यसरी राखेर भविष्यहरू सबै कुरा पत्ता लगाइदिने फेमस, तपाईँले नाम पनि सर्च गरेर हेर्न सक्नुहुनेछ, उहाँको बारेमा बुझ्न सक्नुहुनेछ। उहाँ आकाशी भन्ने एउटा स्त्री हुनुहुन्छ, आकाशी नाम गरेकी। र उनले हरेक व्यक्तिको तस्बिर आँखा बन्द गरेर जब टच गर्छिन्, नाम भनिदिन्छन्, व्यक्तिको फोटो भनिदिन्छन्, जसको फोटो देखाउनुहुन्छ उसको ट्याग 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 100% मिल्दै आएको छ। 100% उनले उसको भविष्य भनिदिन्छन्। सबैले टेस्ट गरे, एकदमै उहाँ भाइरल भइन्। र त्यसपछि उनीसँग पुगियो, त्यही केस लिएर जुन प्लेन क्र्यास भएको फोटो देखाइयो, उनलाई पट्टी बाँधेको थियो। यो फोटो के हो भन्दा एउटा प्लेन छतमाथि गिरिरहेको छ, त्यो फोटो हो भन्दा। अनि त्यो प्लेन कसरी क्र्यास भयो भन्दा यो प्लेन पुरानो थियो र भित्रकै त्यो सिस्टमहरू बिग्रिएको कारणले भनिन्। र त्यो प्लेन क्र्यास हुनको लागि अर्को ठुलो पनि त्यहाँ ठुलो रोल छ भनिन्। त्यसपछि उनले के छ भन्दा त्यो प्लेनभित्र त्यतिखेर सबै नेगेटिभ इनर्जी बढी ग्रहण गरेका व्यक्तिहरूको प्रवेश थियो। ल हेर्नुहोस्, त्यतिखेर बढी मात्रामा नेगेटिभ ऊर्जा ग्रहण गरेको व्यक्तिहरू थिए र त्यो कारणको संयोगबाट त्यो ठुलो प्लेन क्र्यास हुन पुग्यो। अनि त्यो प्लेनमा एकजना मान्छे किन बाँचे त? मान्छे कति बाँचे भनेर सोद्धा उनले भने एकजना बाँचे। उनलाई फोटो यो देखाइन्छ भनेर थाहा थिएन, झुकाएर सोधेका थिए त्यहाँ विशेष व्यक्तिहरूले। एकजना व्यक्तिको त्यो बाँचेको नि नाम भन्निन् उनले, र त्यो कसरी बाँच्यो पनि भनिन् र किन बाँचिन् भन्ने कुरा गर्दा उनी एकदमै स्पिरिचुअल आध्यात्मिक व्यक्ति थिए, उनी एकदमै भक्तिमान मान्छे थिए र उसको बलको कारणले ऊ चाहिँ बाँच्न लेखेर ऊ बाँचे। अब उनले नचिनिकन ऊ घटना भन्दिनँ, अहिले मैले यसरी तर्क गरिराख्दा यस्तो नै हुन्छ, नचाहिने कुरा कुतर्क भन्ने खालको माइन्डले निस्किन सक्छ। तर सबै एक्सपेरिमेन्ट राइट भएको मान्छेले त्यो कुरो भन्दा त्यो पनि राइट भनेर हामीले बुझ्नुपर्छ। र उनले त्यसै भनेको छिन्, ऊर्जासँग कनेक्सन गरेकी छिन्। यदि ऊर्जा राइट भयो भने सबै कुरो राम्रो हुन्छ, यदि ऊर्जा बिग्रियो भने सबै ध्वस्त हुन्छ भन्ने परिणाम उनको त्यो इन्टरभ्यूबाट र उनको त्यो भनाइबाट प्रशस्त बुझिन्छ। र त्यो मात्रै होइन, ऊर्जाको अर्को विशेष महिमा तपाईँलाई सुनाउँछु। प्रत्यक्ष रियल घटना, तपाईँले नाम सुन्नुभएको होला पाइलोट बाबा भन्ने। त्यो मैले जहाजको याद गर्दा हाम्रो पाइलोट बाबाको याद आयो। पाइलोट बाबा नाम गरेको एकजना महायोगी हुनुहुन्थ्यो। भर्खरै उहाँको निधन भयो, केही महिना मात्रै भएको छ, एक साल पनि पुरा भएको छैन। उहाँले महासमाधि लिएको केही साल मात्रै, केही महिना मात्रै भयो। र त्यो पाइलोट बाबाको घटना सुन्दा पनि सेम यस्तै केस छ। त्यो प्लेन एक्सिडेन्ट हुने केसमा एकजना साधु भित्र छिरेर त्यो प्लेनलाई बचाइदिन्छन् र पाइलोट बाबाको नयाँ जन्म हुन्छ। पाइलोट बाबा बच्छन्, ऊ पाइलोट मान्छे अनि पछि साधु हुन्छन्। यसको रहस्य के हो भन्दै खोज्दै हिँड्छन्। त्यो कुरा युट्युबमा तपाईँ खोज्न पनि सक्नुहुन्छ। यसरी हामीले यस्ता कुराहरू खोज्दै गयौँ भने ऊर्जाको विशेष महत्त्व रहेछ दुनियाँमा भन्ने कुरा स्पष्ट रूपमा हामी छर्लङ्गै हुन्छौँ। र अर्को कुरा, र यही ऊर्जाको कारणले तपाईँ ऊर्जा राम्रो ग्रहण गर्नुभयो, ऊर्जा राम्रो शरीरमा बनाउनु भएको छ भने यस्तो घटनाबाट बच्न सक्ने कुरा त गरेँ मैले, त्यो मात्र होइन। जब तपाईँको शरीरमा ऊर्जाको ब्यालेन्स हुन्छ नि, त्यसपछि तपाईँको शरीरमा हर्मोन्सहरू ब्यालेन्स हुन थाल्छ। अब स्वास्थ्यप्रति आउँदैछु, हर्मोन्स केमिकलहरू ब्यालेन्स हुन थाल्छ र त्यसको परिणामले तपाईँलाई राति निन्द्रा नलाग्ने, छटपटी हुने, घबराहट हुने, बेचैनी हुने, छोराछोरी भनेको नमान्ने, मैले भने जस्तै नभएको, घरमा जे गरे नि हुँदैन यार, बिजनेस बिग्रेको बिग्रिछ भने जस्तो केही पनि छैन जिन्दगीमा, के भएको वाक्क ब्याक्क प्याच्च भइसक्यो, के हो यो जिन्दगी जस्तो लाग्छ भने एभ्रिथिङ is energy, सबै कुरा ऊर्जा हो र त्यो ऊर्जा कुनै न कुनै रूपमा गडबड छ र त्यो ऊर्जालाई ब्यालेन्स गर्ने उपाय तपाईँले जान्नुहुन्न र तपाईँले विश्वास पनि गर्नुहुन्न। विश्वास गर्नको लागि मान्छेसँग कि पढ्नुपर्छ, साइन्सलाई विश्वास गर्नुपर्छ, कि भक्तिवादी हुनुपर्छ, स्पिरिचुअलमाथि विश्वास गर्नुपर्छ। त्यो दुईटा मान्छेले मात्र बुझ्छ र त्यो दुइटैप्रति नगएको मान्छेले भेडो सोच गर्दै आफ्नै तर्कलाई मात्र राइट मान्छ र आफ्नै तर्कलाई राइट मान्ने मान्छेले म्याजिसियनमा गए हुन्छ। एउटा जादुगरले पनि तपाईँको आँखा छल्दिन्छ। तपाईँले भनेको कुरा राइट कुनै पनि आधारमा होइन कि भ्रममा नपर्नुहोस्। तपाईँ बुद्धिमानीमा बाटो भन्ने मान्छे एउटा जादुघरतिर जानुहोस्, तपाईँलाई झ्याप झ्याप्ती आँखा छल्देर तपाईँको अगाडि चमत्कार देखाइदिन्छ, तर त्यो रियालिटी होइन। तर तपाईँलाई लाग्छ रियालिटी। तपाईँले भन्नुहुन्छ फेरि आँखाले देखेकै सत्य हो, अरू सब झुट भन्नुहुन्छ। त्यसकारण यो जीवनमा तपाईँले देखेको न सत्य हो न भइराखेको सत्य हो। सत्य तपाईँ बिग्रिराखेको छ भने तपाईँले देखेर थाहा पाएर जे सोच्नुहुन्छ त्यो सब असत्य हो। तपाईँ सत्य त यो सत्यसँग जब तपाईँ कनेक्सन हुनुहुन्छ भने तपाईँ भित्र त्यो ऊर्जासँग जोडिने द्वार खुल्छ। त्यो ऊर्जासँग द्वार खुल्छ र तपाईँको शरीरमा स्वस्थपन झल्किन थाल्छ। पहिलो नम्बर अटोमेटिक बिग्रेको कामहरू बन्न थाल्छ। अटोमेटिक तपाईँभित्र प्रेम र करुणाको लहर बग्न थाल्छ अटोमेटिक। र हामी यी दुईटा कुरालाई कहिले पनि फोकस गरेनौँ, एउटा विज्ञानलाई र धर्मलाई। तपाईँको धर्म के हो? आफ्नो धर्मभित्र गहन डुब्नुहोस् त एकचोटि, त्यहाँ शास्त्रहरू पढौँ त, त्यसले क्लियर गरिदिएको हुन्छ। तर हामीले समय छैन कि बर्बाद, पैसै कमाउनु छ मलाई, हतार छ मलाई, म बिजी मान्छे, भन्छौँ। अनि यसैको परिणामले, त्यो नबुझ्न सकेको परिणामले अनि हामी ऊर्जामाथि विश्वास गर्दैनौँ र यही ऊर्जामाथि विश्वास नगरेको कारणले शरीरमा हर्मोन्स डिसब्यालेन्स पनि बनाउने यही हो, घर बिगार्ने पनि यही हो, तनाव बनाउने पनि यही हो, यहीको कारणले म विक्षिप्त हुने पनि यही हो। सबै खेल ऊर्जाको रहेछ र ऊर्जालाई मैले ब्यालेन्स गर्न सकेँ भने, ऊर्जालाई तपाईँले बनाउन सक्नुभयो भने राग भएको जहाजबाट पनि एकजना केही नभएको मान्छे निक्ले चाहिँ तपाईँको जिन्दगी राग होस्, तर तपाईँ भित्रको त्यो आनन्द र शान्ति बचिरहन्छ र त्यसको भोग गरिराख्न पाउनुहुनेछ। तपाईँ भित्र ऊर्जा ब्यालेन्स गर्ने टेक्निक जान्नुभयो भने बस सुन्दर जीवनको आगमन हुनेछ। र त्यही ऊर्जा तपाईँले ब्यालेन्स गर्न सक्नको लागि उपायहरू सेयर गर्छु, एकदम ध्यान कान खोलेर सुन्नुहोस्। र यो ऊर्जा ब्यालेन्स हुँदा के के फाइदा हुँदो रहेछ? एक, तपाईँको रोग परिवारदेखि लिएर सम्पूर्ण कुरामा हामीले ऊर्जा ब्यालेन्स गर्ने हाम्रो दैविक पद्धति हुन्छ। अर्को चिकित्सा पद्धति, दैविक चिकित्सा पद्धति, अर्को एलोपेथिक चिकित्सा पद्धति। ऊर्जालाई ब्यालेन्स गर्ने त्यो पनि जस्तै हर्मोनहरू खानुहुन्छ, औषधि खानुहुन्छ, तपाईँले हर्मोन ब्यालेन्स गर्न खोजेको होइन, हर्मोन्सबाट ऊर्जै करेक्सन हुने हो। अब त्यस्तै अर्को हुन्छ तपाईँको मस्तिष्कबाट निस्किने वेब विचारबाट पनि तपाईँको ऊर्जालाई कलेक्सन ब्यालेन्स गर्न सकिन्छ। र तपाईँ त्यसको लागि हरेक दिन कमसे कम तपाईँ मोबाइलमा हेरे पनि यस्ता प्रवृत्तिका मान्छे हेर्नुहोस् जसले तपाईँलाई राम्रा कुराहरू सिकाउँछ, मोटिभेसन गर्छ, त्यो मान्छेहरूसँग जोडिनुहोस् पहिलो। त्यस्ता भिडियोहरू हेर्नुहोस्। र तपाईँ नेगेटिभ विचार गर्छ, ऊ आफू विघ्न हुन्छ, आफैले आफैलाई विश्वास गर्दैन, अरूलाई पनि शङ्का गर्छ, ऊ आफै एकदम फ्रस्ट्रेसनमा छ भने तपाईँले उसलाई घृणा गर्ने भनेको होइन, उसप्रति उपेक्षा गर्नुहोस्, तर त्यसप्रति प्रेम र आसक्ति गर्ने काम नगर्नुहोस्। तपाईँले के गर्नुहोस्, त्यसप्रति करुणा गर्नुहोस्। फेरि प्रेम नगर्नुहोस् भन्न खोजेको, घृणा गर्नुहोस् भन्न खोजेको होइन। बुद्ध भगवानको दर्शन यही हो। तिमीले सङ्गत गर्ने हो भने तिमीभन्दा उत्कृष्ट लेभलको सङ्गत गर। यसको मतलब तिमी किताबबाट गर्न सक्छौ, मोबाइलबाट गर्न सक्छौ, तिमी हर पल कुरा गर्दा तिमी जतिखेर पनि त्यस्तो लेभलबाट त्यस्तो परिस्थितिको मान्छेसँग मात्र जोडिने प्रयास गर। जतिखेर पनि हामी टाइम पास गरेका हुन्छौँ, खाना खाएर पचाउनको लागि पनि नेगेटिभ कुरा गरेका छौँ, काम छैन मोबाइलमा बसेर त टिकटक र फेसबुक चलाएका छौँ, तर त्यहाँ एउटा गतिलो कुरा हेरेका हुँदैनौँ, खालि ईर्ष्या, डाहा, रिस, अहङ्कारहरू बढ्ने मात्रै हेर्छौँ। त्यही चिज हेऱ्यौँ, त्यही चिजमा खोज्यौँ भने अमृत चिज भेटिन्छ, राम्रा भिडियोहरू भेटिन्छ, राम्रा कुराहरू भेटिन्छ। त्यो कुरा सुन्दा पनि तपाईँलाई शीतलता होस्, शरीरमा एउटा ब्यालेन्स जन्मियोस्, ऊर्जाको आगमन होस्। यसको मतलब टिकटक पनि खराब होइन, फेसबुक पनि खराब होइन। खराब त के हो, मेरो आचरण खराब भयो र मैले मेरो आचरणलाई आजबाट सकारात्मक तरिकाबाट जोड्न सकेँ भने म गुड ऊर्जासँग जोडिँदो रहेछु। गुड ऊर्जासँग जोड्नको लागि तपाईँले धेरै मित्रता बनाउन आवश्यक छैन, साथीभाइ धेरै बटुल्न आवश्यकै छैन, यहाँ आफन्तसँग धेरै नजिक हुनु पर्छ भन्ने नै छैन। यहाँ तपाईँ सबलाई प्रेम गरिदिनुहोस् सिधा करुणा भावले, तर तपाईँ सङ्गत छानेर गर्नुहोस्। त्यो सङ्गत तपाईँलाई शीतलता, आनन्द, प्रेम मात्रै, ज्ञानका मात्रै कुरा गर्न दियोस्, नत्र तपाईँ एक्लै ठिक छ। यसरी तपाईँले आजबाट आफूलाई उपस्थित गर्नुहोस् विचारबाट, र तपाईँको ऊर्जा शरीरमा गुड कनेक्सन हुन थाल्छ। र हरेक दिन राम्रा कुराहरू पढ्ने बानी गर्नुहोस्, बुकहरू पढ्ने बानी गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो ऊर्जा कनेक्सन गर्छ। हरेक दिन तपाईँले आजबाट कमसे कम अन्तस्करणलाई पवित्रता बनाउने खालको हरेक दिन आफूले गरेको गल्तीप्रति क्षमा याचना गर्नुहोस्। हरेक दिन तपाईँ एकदम अरूलाई माफ दिने काम गर्नुहोस्। अब तपाईँसँग गुड ऊर्जा कनेक्सन हुन थाल्छ। तर तपाईँले त्यो गर्नै सक्नुहुन्न। फलानीलाई फलानालाई मैले कहाँ दिन्छु क्षमा, त्यो जस्तो हरामी यति दुःख पाएको हेर्न मन छ, अब त्यो भन्नुहुन्छ नि तपाईँ सिद्धि हो। अब तपाईँले यति दुःख पाउनुहुन्छ, यसको साइन्टिफिक रिजन सहित तर्क गर्न सक्छु मैले। किन? तपाईँ जे कुरा बुन्दै हुनुहुन्छ नि, प्रत्येक थट्सले प्रत्येक केमिकल र हर्मोन रिलिज गर्दै तपाईँका प्रत्येक अङ्ग अङ्गलाई हान्दै जान्छ। यो कुरा तपाईँले कहिले बुझ्नुहुन्छ? जब किडनी खराब भएर, मुटु खराब भएर, आँखा खराब भएपछि मात्र देख्नुहुन्छ, त्योभन्दा पहिला हानेको देख्नुहुन्न। त्यसैले यो ज्ञान आजबाट हामीले यो पाएको ज्ञानलाई आजबाट सदुपयोग गर्नुपर्छ। आखिरीमा तपाईँले भनेको कुरा, तपाईँले सोचेका शत्रु, तपाईँले देखेको दुष्व्यवहार ती सत्य होइनन् के, त्यो गलतै होइनन्। तपाईँले त्यसलाई शत्रु देख्नै हुनुहुन्छ। उसको स्वभाव हो, प्रकृति हो उसको, तपाईँको नजरमा ऊ त्यस्तै देखिन्छ। त्यसकारण यो संसारलाई यो नजरबाट हेर्नुहोस् आजबाट। अरे यार ऊ उस्तै हो, उसले मैले भनेको जस्तो हुनै सक्दैन कि कहिले पनि। मैले कहिल्यै पनि अरूलाई सम्झाउन सक्दिनँ, यो कुरा ढुक्क हुनुहोस्। मैले सिर्फ उसले सम्झिँदैन भनेर बुझ्न सक्छु। यति कुरा हरेक दिन गर्नुभयो भने क्षमा जन्मिन्छ बल्ल, अनि त्यसपछि तपाईँले माफी गर्न सक्नुहुन्छ। र जब माफी गर्नुहुन्छ नि, जब क्षमा दिनुहुन्छ नि हृदयबाट, तपाईँको त्यो ऊर्जा तपाईँले अन्तस्करणबाट, तपाईँले आजबाट तपाईँले भनेको शत्रु, तपाईँले भनेको खराब भन्ने मान्छेलाई भित्रैबाट अङ्गलो मारेको प्रेमपूर्वक ल मैले क्षमा दिएँ, तिमीले पनि त्यस्तो भुल गरेको थियौ, मैले पनि त्यो भुल गरेको थिएँ, आजबाट जे भयो भयो, अबबाट म तिमीलाई प्रेम गर्छु, जे आजका दिन बिते, हिजोका दिन बिते, आजबाट म नयाँ जिन्दगी वा सुरुवात गर्दैछु भन्दै तपाईँ कल्पनाबाट अङ्गमाल गर्दै त्यो व्यक्तिलाई इमेजिनेसन गर्नुहोस्। भोलिपल्ट तपाईँलाई फोन आउन सक्छ, भोलिपल्ट त्यो व्यक्ति तपाईँलाई केही सूचना पठाउन सक्छ, यदि तपाईँले दिलबाटै गर्नुभएको छ भने। यो हो उर्जाको कनेक्सन, यो हो उर्जाको कनेक्सन। र यो ऊर्जा तपाईँको पावरले उसलाई पोजिटिभ बनाइदिन्छ के। तपाईँ जति त्यसलाई रोक्न बेचैनी देख्नुहुन्छ, त्यसले तपाईँलाई विघ्न बनाइदिन्छ। अझै यसको मिठो इक्जाम्पल दिन्छु म तपाईँलाई। यसलाई भनिन्छ टेलिप्याथी। मैले त्यो प्रत्यक्ष हरेक दिन एक्सपेरिमेन्ट गरेको हुन्छु। मैले मेरो फोनमा टक्क बस्छु, आज टेलिप्याथी मेरो माइन्ड कतिको स्ट्रङ भएको छ, मैले हरेक दिन टेस्ट गरेको हुन्छु। मैले अब फलानु मान्छेलाई इमेजिन गरिरहेको छु, अब त्यो मान्छेले मलाई कल गर्दैछ, मैले प्रेमपूर्वक सम्झिन्छु नि, ठ्याक्कै त्यही मान्छेको फोन आइदिन्छ। एकदम रियालिटी कुरा यो, ट्रुथ कुरा गर्दैछु, त्यही मान्छेको फोन आउँछ। र यो किन भयो त? तपाईँले ट्राई गर्नुहोस्, यदि भएन भने तपाईँको अझै पनि त्यो जाग्नुपर्ने कुरा जागेको छैन, त्यसकारण नभएको। जब जाग्छ नि तपाईँको विचार अनुसार काम हुन थाल्छ। यो हो टेलिप्याथी, यो हो आज्ञा चक्र भनेको। आज्ञा चक्र जाग्यो भने, एक्टिभेसन भयो भने त्यो हुन्छ भनेर सुनेका हुन्छौँ नि। अब यो घटना तपाईँलाई फेरि अर्को इक्जाम्पल दिँदैछु। जस्तै इक्जाम्पल तपाईँले गर्दा त भएको छैन, तर कहिले कहिले तपाईँको शरीरमा घटेको हुन्छ, त्यो तपाईँलाई नोट नभएको मात्रै हो। जस्तै कुनै बेला याद गर्नुहोस्, तपाईँको मोबाइलमा फोन बज्नुभन्दा पहिला कसैको याद आइरहेको हुन्छ र त्यही व्यक्तिको पछि त्यो फोन आइरहेको हुन्छ, त्यो चाहिँ भएको छ तपाईँलाई। फेरि तपाईँले त्यसलाई सम्झिरहेको हुनुहुन्छ त ठ्याक्कै त्यही मान्छेको फोन आउँछ, ठ्याक्कै फोन आउनु पनि उसको याद आइरहेको, पहिले घन्टी बन्दभन्दा पहिला याद आएको हुन्छ। यो कुनै कुनै बेला घटेको हुन्छ, तर त्यसलाई बढाउने काम गरेका हुनु। हामीले यस्ता बेचैनी नेगेटिभ ऊर्जाहरू कनेक्सन गरेर हामीले यसलाई ध्वस्त बनाएका हुन्छौँ। अझ अर्को उदाहरण दिन्छु। जस्तै इक्जाम्पल, गाउँघरतिर चलन छ नि, कसैको कुरा गर्यो भने ठ्याक्कै टुप्लुक्कै आयो, भाग्य एकदमै कति लामो आयु भएको रहेछ भन्छन्। उसको नाम लिँदा बित्तिकै ऊ आइपुग्यो भन्छन्। यसको मतलब उसको नाम त्यतिखेर लेखा हुँदैनन् के, उनीहरूले पहिलेबाट लेखा हुँदैनन्, त्यतिखेर मात्र टुप्लुक्कै किन लेखा हुन्छन्? त्यो मान्छे उता आउँदै गरेको हुन्छ, त्यो मान्छे उता आउँदै गरेको हुन्छ, त्यो मान्छेले त्यो मान्छेको बारेमा सोचिराखेको हुन्छ। यसको मतलब उसको मस्तिष्कबाट सूचनाको वेग गइरहेको छ। अब त्यो व्यक्तिको मस्तिष्कबाट म अब त्यहाँ जाँदैछु, उनीहरू के गर्दै होलान्, कसो गर्दै होलान्, मलाई के सोच्दै होलान् भनेर उसले मस्तिष्कबाट बारम्बार वेभ हानेको हाने गर्छ। यसको मतलब विचार फालेको फाले गर्छ। त्यो विचारको वेभ दौडिँदै दौडिँदै उनीहरूको ब्रेनसम्म पुग्छ अनि उनीहरूको मस्तिष्कले अचानक त्यो मान्छेको नाम निकाल्छ, फलानु मान्छे के गर्दै होला, विचार यस्तो यस्तो गर्छु भनेको थियो भन्दा भन्दै कुरा गर्दै गर्दा कोहीले त कुरा काटिराखेका हुन्छन्, कोहीले त राम्रो गुणगान गाएका हुन्छन्, धेरै प्रतिशत त कुरै काटेका हुन्छन्। अब त्यो कुरा गर्दा गर्दै टुप्लुकै आइपुग्छ, लौ मरिजा भन्छन् नि, कुरा गर्दा गर्दै आइपुग्यो, कति लामो आयु रहेछ भन्छन्। यो कसरी भयो त? यसैलाई भन्छ टेलिप्याथी, यसैलाई भन्छ तपाईँको आज्ञा चक्रको पावर। र हाम्रो कतिखेर कतिखेर झल्केको हुन्छ, त्यो हामीले खासै त्यसमा मतलब गरेका हुँदैनौँ। तर तपाईँले हरेक दिन त्यसको प्र्याक्टिस गर्नुभयो, हरेक दिन त्यो जगाउँदै जानुभयो भने तपाईँको जुन त्यो विचारको ताकत पावरफुल छ भने त्यो घटना हरेक दिन घटाउन सक्नुहुन्छ। र तपाईँको त्यो घटना घटिसकेपछि बल्ल तपाईँको स्पिरिचुअल अवेकनिङ अझै बढी बढ्दै जान्छ अनि तपाईँको शरीरमा गुड ऊर्जाको अब सञ्चार हुन थाल्छ के। अनि तपाईँको विचारको प्रभावले पनि अरूलाई राम्रो गर्न सक्नुहुन्छ, तपाईँको विचारको प्रभावले पनि। त्यही भएर एकदमै त्यो लेभलको ऊर्जा भएको मान्छेलाई तपाईँले 1% पनि कुव्यवहार गरेर उसप्रति रिस उठाउने काम गर्नुभयो, उसलाई नराम्रो अभिव्यक्ति लाउनुभयो र उसले साँच्चीकै दिलदेखि नै तपाईँलाई 2-3 शब्द भनिदियो भने त्यो शब्द गोलीको पावरभन्दा बढी जान्छ र तपाईँलाई जे पनि गरिदिन्छ त्यसले। त्यो शब्दले तपाईँको जिन्दगी बर्बाद पनि बनाइदिन सक्छ। त्यति पावरफुल ताकत हुन्छ एउटा योगीको जीवनमा, असली योग साधना गर्ने व्यक्तिको जीवनमा त्यो लेभलको जागेको छ भने त्यो लेभलले। त्यही भएर साधुहरूको आशीर्वाद लिन जानुपर्छ भन्नुको कारण यो। र सबै रुद्राक्षको माला मात्रै देखाउँदै हिँड्ने, साधना नगर्ने र आफ्नो चाहिँ शक्तिलाई पोजिटिभ नगराउने सबै साधु हुन सक्दैनन्। र ती साधु जसले जगाएका छन् उसको चरणको एक स्पर्श पनि तपाईँको जिन्दगीमा ठुलो बदलाव आउन सक्छ। र ठ्याक्कै त्यस्तै उल्टो नेगेटिभ पक्ष विचार भएका, नेगेटिभ ऊर्जा ग्रहण भएका, जस्तै मिडियम राम्रो पनि छैन नराम्रो पनि छैन ऊर्जा भन्ने मान्छेको केही पनि काम लागेन त्यहाँ। राम्रो ऊर्जा भएकोले पनि केही भनेको लाग्यो, एकदम खराब ऊर्जा जम्मा गरेको मान्छेले पनि भनेको लाग्छ। फेरि खराब ऊर्जा भएकोले पनि तपाईँलाई शराब दियो भने त्यसलाई लाग्छ, त्यो पनि रुष्ट हो। कसलाई लाग्छ फेरि? जसले आफ्नो ऊर्जालाई बलियो बनाएको छैन त्यसलाई ट्वाक्कै लाग्छ त्यसले पनि। त्यही भएर हामीले फलानीले मलाई यो भने कि लाग्यो भन्ने भन्छन् नि, नो नो नो, बाहिर हेर्दा बित्तिकै तपाईँलाई त्यो देखिने हो, त्यो होइन जस्तो लाग्छ, तर विज्ञानसम्म त्यो राइट हो, राइट हो। अब तपाईँ त्यसको लागि बच्न एक मात्र उपाय छ, तपाईँले आफ्नो शरीरमा स्ट्रङ ऊर्जा बनाउनु भयो भने त्यसले पनि केही गर्न सक्दैन। तर तपाईँ यता पनि काम छैन उता पनि काम छैन किसिमको नेगेटिभ ऊर्जा पनि, नेगेटिभ ऊर्जा मात्रै बढी छ, पोजिटिभ ऊर्जा त छँदै छैन शरीरमा भने अब तपाईँ त्यो नेगेटिभ ऊर्जा भएको मान्छेले नेगेटिभ बनाइदिन सक्छ, त्यो नेगेटिभ भएकोलाई फेरि नेगेटिभले एट्र्याक्ट पनि गर्छ। सेम ऊर्जा कनेक्सन हुन्छ कि सेम ऊर्जा। र तपाईँको गुड ऊर्जा छ भने कुनै पनि ऊर्जाले तपाईँलाई एट्र्याक्सनै गर्न सक्दैन। तसर्थ तपाईँको हायर लेभलमा ऊर्जा कनेक्सन गर्नु भनेको हेर्नुहोस् त, तपाईँलाई कसैले केही सराप्यो भने पनि लाग्न सक्दो रहेछ, तपाईँलाई कसैले बिगार्न सक्दो रहेछ, तपाईँको चाहनुभयो भने शरीरको ऊर्जाहरू ब्यालेन्स गर्न तपाईँको ताकतले सक्दो रहेछ। तपाईँ कुनै पनि हालतमा आजबाट सकारात्मक ऊर्जा ग्रहण गर्नुभयो भने तपाईँको काम तपाईँको मनोबलको दृष्टिबाट बन्न थाल्दो रहेछ। तपाईँ सकारात्मक ऊर्जा बनाउनु भयो भने चाहनु भने प्रेम फैलाउन सक्नुहुँदो रहेछ। तपाईँ सकारात्मक ऊर्जालाई आजबाट ग्रहण गर्न टेक्निक मैले अघि नै सेयर गरेको प्रयास गर्नुभयो भने आजबाट सबै मित्रता बनाउने काम गर्न सक्नुहुँदो रहेछ। वाह जिन्दगी वाह! यस्तो महान कर्म गर्न सक्ने एक मात्र उपाय रहेछ गुड ऊर्जा कनेक्सन गर्न जाने हो भने। र गुड ऊर्जा कनेक्सन गर्ने उपाय मैले अघि नै सेयर गरिसकेको छु। र आजबाट तपाईँ हरेक दिन तपाईँले मैले अघि भनेका कुराहरू राम्रा त्यस्ता व्यक्तिसँग मात्रै सुन्ने, त्यस्ता व्यक्तिसँग मात्रै सङ्गत गर्ने जो व्यक्ति आफैमा भित्रै अन्तस्करणबाट मग्न छन्, शीतलता छन्, ती व्यक्तिसँग मात्रै प्रेम गर्नुहोस्। त्यसलाई दिनुहोस् तपाईँ के दिन चाहनुहुन्छ। यसको मतलब धन दिनुहोस् होइन, प्रेम दिनुहोस्, आधार दिनुहोस्, त्यहाँबाट कनेक्सन गर्नुहोस्। त्यही भएर त कृष्ण भगवानलाई सम्झेर नमस्कार गर्छौँ नि। कृष्णलाई प्रेम गर्ने भनेको त्यो एउटा ऊर्जासँग कनेक्सन गर्ने एउटा नाटक हो, तर आखिरीमा हो चाहिँ के हो त? कृष्ण चेतनासँग कनेक्सन गर्नु हो। यस्तै शिवसँग प्रेम गर्नु सेम त्यही हो। बुद्धसँग कनेक्सन गर्नु, तपाईँ हृदयदेखि दिलदेखि तपाईँ कनेक्सन गर्नुहुन्छ नि, कनेक्ट टु the ऊर्जा। जसरी तपाईँ अहिले मैले हरिलाई फोन हाने भने ट्याक्क हरिलाई फोन जान्छ, रामलाई फोन हाने भने रामलाई जान्छ। किन? किनभने त्यो सही नम्बर तपाईँसँग छ भने जान्छ। सही नम्बर के हो? तपाईँको भित्रको भाव हो। तपाईँ आपत परेर ठुल्ठुलो घन्टी बजाएर धेरै महँगो धुप बजाएर घुमाएर मात्र तपाईँ कनेक्सन हुँदैन। फेरि तपाईको अन्तस्करणबाट भित्रैबाट मग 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 हुँदै दिललाई प्रपुष्ट बनाउँदै साँच्चीकै डुबेर प्रार्थना गर्नुहुन्छ भने that is connection directly. अब तपाई त्यो ऊर्जासँग सिधै कनेक्सन हुनुभएको हुन्छ र त्यो ऊर्जाले रियालिटी रूपमा तपाईको विवेक, बुद्धि, शरीरप्रति उन्नति गर्दै जान्छ र त्यो ऊर्जा नै तपाईको लागि नयाँ जिन्दगीको सुरुवात ऊर्जा बन्छ। तसर्थ जीवनमा आजबाट त्यस्ता प्रवृत्ति भएका कुनै पनि अभ्यास मैले गर्दिनँ कि यसरी बुझौँ। आजबाट राम्रो बुकहरू पढ्छु, राम्रो व्यक्तिसँग सङ्गत गर्छु, राम्रो खानपान खान्छु, राम्रा कुराहरू सुन्छु, यति मात्रै गर्छु र मैले सबैलाई माफी दिन्छु। आजबाट जे जे मेरो पनि गल्ती हुन सक्थ्यो होला, क्षमा माग्छु। यति कुराहरू जसले जीवनमा आजबाट अनुसरण गर्छ उसको जीवनमा साँच्चीकै ती कुनै पनि किसिमका समस्याले त्यति गजाड्न सक्दैन जति गजाडेको छ आजसम्म, जति च्यापेको छ त्यति च्याप्न सक्दैन। तपाई त्यति खुलम खुल्ला हुँदै जानुहुन्छ। ट्राई it, यो कुरा विचार गरेर हेर्नुहोस् र तपाईको शरीरले अथाह पवित्र ऊर्जासँग कनेक्सन गर्न थाल्छ। त्यो ऊर्जाले तपाईको शरीरलाई हिल गर्छ र हिलिङ भनेको यही हो। हिलिङ भनेको वास्तविक तपाई भित्रबाट जन्मिने, तपाईको प्लेसिबो इफेक्टबाट जन्मिने, जुन तपाईबाट बिलिफ सिस्टमबाट जन्मिने, तपाईको अन्तस्करणको भित्र रोदनबाट जन्मिने सिस्टमले तपाई भित्रै भएको घाउलाई मेट्दै जान्छ भने त्यसलाई भनिन्छ हिलिङ। र त्यो हिलिङ गर्नको लागि हामी आफैले नसकेको कारणले मैले त शत्रु फलानु मान्छे फलानु मान्छे कहिले त्यसलाई त राम्रो भन्नै सक्दिनँ, मैले राम्रो खाना त सक्दै सक्दिनँ, मैले त नराम्रो कुरा पढ्नै सक्दिनँ, मैले नराम्रो सङ्गत त गर्नै सक्दिनँ, तर मसँग पैसा छ, मसँग पैसा छ, म फलानुलाई पैसा दिन्छु, त्यसले मलाई गराइदिन्छ। हामी यो सोच्छौँ अनि अहङ्कारवश भन्छौँ, तैँले मलाई मेरो यति पैसा लिएको छस्, मलाई कम्प्लिटली हुन्छ, म हिलिङ थेरापी गर्न चाहन्छु, हुन्छ भने यस, नत्र भने गर्दिनँ। अनि यस्तो खोपडी भएको मान्छेले ऊ कहिल्यै पनि प्रगति गर्न सक्दैन जीवनमा, ऊ कहिल्यै पनि त्यो प्रेमिलो भावमा आफ्नो शरीरमा त्यो विकास जन्माउन सक्दैन। अनि मान्छे त्यो रुग्ण, त्यो बेचैनी, त्यो विक्षिप्तता, त्यो उत्कृष्ट नेगेटिभ पक्षका जति पनि कनेक्सन छन् अझै बढाउँदै मात्रै जाने यस्तो व्यवहारबाट गरेको हुन्छ। तसर्थ त्यो नजन्मियोस् भन्नको लागि हामीले गर्नुपर्ने कमसेकम यति कर्महरू साधारण रूपमा मैले यो गर्दै गएँ भने अनि यो शरीरले जब हर्मोन र केमिकल ब्यालेन्स गर्न थाल्छ, ऊर्जा राम्रो आएपछि अनि तपाईँ हरेक दिन तपाईँलाई त्यसले विकास गर्न थाल्छ। अझ अर्को उपाय, तपाईँ हरेक दिन टेम्पल जानुहोस्, मन्दिर, तपाईँको जहाँसुकै नजिक मन्दिर छ हरेक दिन जानुहोस्, देख्दा बित्तिकै मस्त झुकेर प्रणाम गर्नुहोस्। तपाईँ हेर्नुहोस्, कन्टिन्यू 21 डेज गरेर हेर्नुहोस्, चमत्कार शरीरमा गुड ऊर्जा कनेक्सन हुन थाल्छ। तपाईँ हरेक दिन यस्तो सत्सङ्ग सुन्ने मान्छे जस्तो कुरा सुन्दा तपाईँलाई भित्रैबाट मजा लाग्छ। त्यो मान्छेसँग एकदम अन्तस्करण खोलेर सुनिदिनुहोस्, त्यो ऊर्जा पनि तपाईँसँग कनेक्सन हुन थाल्छ। तर खोल्न जान्नु पर्यो कि हामीले त्यो गाँठो पारेको खोल्नै जानेका छैनौँ। तसर्थ यो गाँठोलाई तपाईँ जो खोल्न सक्नु भएन, यो हृदयलाई खोल्न सक्नु भएन भने तपाईँसँग कनेक्सन लाग्दैन। हेर्नुहोस्, र तपाईँ हृदय खोलेर कनेक्सन गर्नुभयो भने तपाईँ जहाँ पनि कनेक्सन गर्न सक्नुहुन्छ। यस्तो खतरा नेटवर्किङ छ नि। यो हृदय खोल्नु भनेको मोबाइलमा सिम हाल्नु, चार्ज गर्नु जस्तै के। तपाईँको मोबाइल खुल्ला भयो भने हृदय खुल्ला जस्तै हो, र खुल्ला भएको मोबाइलले जहाँ फोन हाल्नुहुन्छ त्यहीँ जान्छ। सेम त्यो तार हुन केही हुँदैन, नेटवर्क हुन्छ। सेम त्यस्तै तपाईँको खुल्ला भएको हृदयले तपाईँ भित्रैबाट फोन लगाउनुहोस्, कसलाई लगाउने हो, कहाँ कुन लोकमा भएका परमात्मालाई जोड्नुहुन्छ त्यहाँ लगाउनुहोस् एकपटक अनि हेर्नुहोस्। मैले भनेको पताउनुपर्छ भन्ने छैन, ट्राई गरेर हेर्ने यो जीवनमा। र त्यसपछि तपाईँको दिव्य चक्षु जाग्न थाल्छ कि विश्वास तपाईँको अन्तस्करणले विश्वास मनाउने विवेक जन्माइदिन थाल्छ, बुद्धिको विकास गरिदिन थाल्छ र बल्ल तपाईँको शरीरमा पूर्ण रूपमा ऊर्जाको वेग प्रपुष्टन हुन थाल्छ। तसर्थ यति कुरा बुझिसकेपछि आजबाट हामीले के गर्नु पर्दो रहेछ? खोल्न जान्नु पर्दो रहेछ। हामी खोल्नको लागि के गर्नु पर्दो रहेछ? क्षमा दिन सक्नुपर्छ, माफी दिन सक्नुपर्छ र मैले पनि गल्ती गरेको छु जीवनमा, मलाई माफ दियो भन्न सक्नुपर्छ। सबै मै मात्र राम्रो भन्ने मान्छे त्यो महामूर्ख हो। मनुष्य भइसकेपछि गल्ती हर बार गरेका हुन्छौँ हामीले। मेरो कारणले कतिलाई चोट पुगिरहेको छ यो जीवनमा, त्यो कुरा मैले कमसेकम स्वीकार्न सक्छु जुन दिन त्यो दिन बल्ल मेरो यात्रा सुरु भयो, नत्र भने म सब ठिक छु त्यही मात्र खराब छु भन्ने दृष्टिकोण गर्ने व्यक्ति त्यो आफू पनि ड्यामेज, अरूलाई पनि ड्यामेज बनाउने प्रवृत्तिको त्यो मान्छे हो र त्यसले कहिल्यै पनि अन्तस्करणलाई आनन्द र शान्तिमा राख्नै सक्दैन। यसको मतलब हामी अज्ञानता अवस्थामा भएका हुन सक्छौँ, त्यो भयो भनेर फेरि म खत्तम भनेर सोच्न आवश्यक छैन। त्यसबाट जोगिनको लागि आजको यो भिडियो मेरो जीवन बदल्ने भिडियो हो र यो भिडियो युट्युबमा व्याप्त छ र आजबाट हामीले यो जीवन दर्शन बुझ्ने खालको हामीले यसरी सकारात्मक ऊर्जाको कारणले त्यो ब्रह्माण्ड विश्व ब्रह्माण्ड विकास हुँदै आएको ऊर्जा आज आएर यो शरीरमा कनेक्सन भएको ऊर्जा एउटै रहेछ र त्यही ऊर्जाको ब्यालेन्सबाट सबै कुरा बन्ने रहेछन् र सबै कुरा बिग्रिने रहेछन्। त्यही ऊर्जाको कारणले मेरो उपस्थिति यो संसारमा रहेछ, त्यही ऊर्जाको कारणले यही शरीरबाट विलय हुँदो रहेछ भनेर सुरुमा आइन्स्टाइनले भनेको थ्योरीमा ल्याएर आज आध्यात्मसम्म बुझ्दै क्लियर भयौँ। आइन्स्टाइनले के भन्दै थिए? E equal to mc square। अब यो शरीर विलय हुँदैछ, मास एनर्जीमा कन्भर्ट हुँदैछ, एनर्जी मासमा कन्भर्ट हुँदैछ। यो सबै खेल ऊर्जाको रहेछ। त्यसैले यो ऊर्जासँग कनेक्सन हुन इजिली सजिलो छ, एकदम पुरा सजिलो छ। अब तपाईँ आजबाट दिललाई खोल्ने टेक्निक पनि जानिसक्नु भएको छ र दिललाई जसले खोल्न सक्छ उसले तुरुन्त तुरुन्त यो गिफ्ट पाउनेछ, जुन गिफ्ट सकारात्मक ऊर्जा हो। र यो कुरा तपाईले आजबाट अहिले यही क्षणबाट एकपटक हातमा छातीमा हात राखेर मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्, आजबाट म यो प्रयास गरेरै छोड्छु, कमसेकम अभ्यास गर्छु। एकपटक अन्तस्करणबाट भन्नुहोस्, म आजबाट यो प्रयास गरेरै छोड्छु, कमसेकम प्रयास गर्छु म आजबाट। सुने मैले धेरैबाट सुनेको थिएँ, आज मैले अलि बढी सुने, आज यसलाई म ट्राई गरेरै छोड्छु। तपाईँले बारम्बार भन्नुहोस् एकपटक, तपाईँको हृदयले चाहिँ त्यसलाई स्वीकार्छ। जब स्वीकार्छ नि त्यसपछि तपाईँले त्यो काम गर्नुहुन्छ अनि त्यसपछि तपाईँमा त्यो घटेरै छोड्छ। त्यसपछि जीवनमा साँच्चीकै त्यो आनन्द, त्यो फ्रेस, त्यो रिल्याक्स, त्यो उमङ्ग सबै कुराको आवागमन हुन थाल्छ र तपाईँको उपस्थिति कसैको जीवन बदलावट हुन सक्छ। तपाईँको उपस्थिति यो समाजमा बहुमूल्य काम गर्न सक्ने पात्रता भएर खडित हुन सक्छ। त्यसैले हामी कहिल्यै पनि आफूलाई म खत्तम भएँ, म एन्जाइटी, म डिप्रेसनमा, फ्रस्ट्रेसनमा, केही पनि नेगेटिभ ऊर्जा भएको मान्छे अब के गर्न सक्छु र भनेर 1% भन्नु आवश्यक छैन। हरेक मान्छेले आजबाट खोल्ने कोसिस गरौँ। हृदयलाई खोल्ने टेक्निक मैले सेयर गरिसकेको छु। यो टेक्निक जसले गर्छ त्यो सबै कुरा पखालिदिन्छ, त्यसले सबै कुरा पखालिदिन्छ र त्यो पूर्णत रूपमा हामी सबैजना सकारात्मक ऊर्जालाई ग्रहण गर्न सक्ने हुन्छौँ। कबीरजीको एउटा बाणी याद आयो। कबीरजीले के भन्नुहुन्छ भने, भीखा भूखा कोही नहीं, सबके गठड़ी लाल, गठड़ी खोल्न भूल गए, यस विधि हो गया कंगाल। त्यो गठडी भनेको के हो? हृदयलाई खोल्न हामीले जानेनौँ भने हामीले यस्ता नेगेटिभ ऊर्जालाई ग्रहण गरेका हुन्छौँ र त्यसैको परिणाम मेरो जीवन नर्कमय बन्न सक्दो रहेछ। र मैले जाने भने, यसको अभ्यास गरेँ भने त्यही कुरा पखालिएर सबैभन्दा उत्कृष्ट लेभलको मान्छे बन्न सकिँदो रहेछ। त्यसैले यो अपर्च्युनिटी कसको लागि छ? जो एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन, तनाव, बेचैनी भएर बसेको मान्छेहरू प्राय अहिले मेरो टिकटकमा केही न केही ज्ञान सिक्न खोजी भएका कि चाहिँ एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन भएका कि चाहिँ आध्यात्ममा डुबेका मान्छेले मात्रै सुन्नुभएको छ। र यसको अर्थ तपाईँ एन्जाइटी, डिप्रेसन, फ्रस्ट्रेसन हुँदा पनि तपाईँ यति बलवान बन्ने ताकत छ जुन नर्मल मान्छेले त म सबै नर्मल छु भनेर उसले आफ्नो श्वास फेर्न पनि जानेको छैन। र तपाईँ चाहनुभयो भने डिप्रेसन, एन्जाइटी, फ्रस्ट्रेसन जति पनि नराम्रो समाजले यो खत्तम मान्छे हो, यो समाज परिवारले पनि भन्छ कति टेन्सन लिएको ल्याइ गर्छ, टेन्सन नलिई सन्चो हुन्छ भनेको हो, मान्दैन मान्दैन, कति खर्च भइसक्यो, टेन्सन लिएको टेन्सनले आउने रोग हो यो भनेर भन्छ। उसले टेन्सन नलिने थाहा छ, तर टेन्सन आउँछ त रोक्ने कसरी त्यो कुरो थाहा छैन। त्यो आउँछ त के गर्नु त, टेन्सन लिन हुन्न भने थाहा छ र पनि आइरहेको छ के। यस्तो विघ्नमा पुगेको मान्छेको लागि यो भिडियो अमृत हो र युट्युबमा मैले हालेको छु, यसलाई कन्टिन्यू हेर्ने। किन अमृत हो भने तपाईँ जस्तै महान हो मान्छे पछि गएर महान बन्ने। तपाईँले हरेक कुरा बुझिसक्नु भएको छ, धेरै सर्च गरेर हेर्नुभयो के खाने के नखाने, कसरी खानुपर्छ, के के गर्नुपर्छ, कुन गुरुले राम्रो कुरा गर्नुहुन्छ, कहाँ राम्रो राम्रो चिज छ, तपाईँले त्यतिको खोज अर्को नर्मलले गरेकै छैन। त्यसकारण तपाईँ बौद्धिक लेभलमा त धेरै विकास गरिसक्नु भएको छ। तपाईँलाई एक मात्र सूत्र चाहिएको छ। त्यो सूत्र जब प्राप्त गरेर फ्रेस हुन्छ नि शरीर, अब चमत्कार घट्न थाल्छ जीवनमा। त्यही नराम्रो अनि राम्रो भइदिन्छ। त्यसकारण नराम्रो जीवनमा केही पनि छैन। त्यसकारण नराम्रो खत्तम भनिएका मान्छे नि महान भनेका भएका छन्। तपाईँ उदाहरण हेर्नुहोस्, रत्नकार डाकु भनिने वाल्मीकि महर्षि भइदिए हो। अङ्गुलीमाल जस्तो हजारौँको टाउको कान्दै हिँड्ने मान्छे बुद्ध भिक्षु भइदिए। यस्ता उदाहरण धेरै छन्। नराम्रो कर्म गरेर हिँड्ने पनिदेखि लिएर तनाव बन्ने, विघ्न खत्तम भनिने मान्छे पनि राम्रो बन्न सक्छ यदि उसले त्यो गर्न सक्ने सामर्थ्य जन्मायो भने हरेक कुरा सम्भव छ। यो कुरा मेरो व्यक्तिगत अनुभवबाट र आजसम्म हजारौँ व्यक्तिलाई गरेको क्लासको एक्सपेरिमेन्टको रिजल्टको र यो ट्रुथ कुरा मैले गर्दैछु। र आज ऊर्जा सम्बन्धी हामीले एकदम गहिराइमा बुझ्यौँ र यो ऊर्जाले हामीलाई सिद्धाउन पनि सक्दो रहेछ, ऊर्जाले हामीलाई खसाल्न पनि बनाउन पनि सक्दो रहेछ र ऊर्जाले सब कुरा रहेछ भन्ने कुरा आजको यो भिडियोबाट हामीले बुझ्यौँ। र यो भिडियो दोहोऱ्याइ दोहोऱ्याइ तपाईँले सुन्नको लागि युट्युबमा छँदैछ, तपाईँले सुन्ने, आनन्द लिने र आफ्नो जीवनमा यसको बहुत बहुत फाइदा लिनुहुनेछ। हजुरहरू धेरै धेरै यसको फाइदा लिएर अरूलाई पनि फाइदा दिने माध्यम बन्नुहुनेछ।